तपाईँ आउँदै हुनुहुन्छ भनेर यो स्वागतको तयारी गरिरहेको छु, तपाईँले चाहिँ हामीलाई यस्तो गर्ने?
यो तैँले के गरेको?
नाटक नगरेको मैले। मलाई तपाईँलाई जस्तो नाटक गर्न आउँदैन र मेरो तपाईँहरू कोही पनि होइन। त्यसैले मलाई स्वागत गरिरहनु पर्ने केही आवश्यकता पनि छैन।
भान्जा बाबुले माफ गरिदिनुहुन्छ।
माफ गरिदिन सक्ने खालको गल्ती गर्नु भएको भए पो माफ गरिदिनु मामा। त्यही पागल भएकै कारणले गर्दा होला राति राति च्याइ च्याइ हेर्नु भएको होइन? लगभग 3 रात जति मेरो माइतीको झ्यालमा गएर चियो गरेर हेर्नु भएको थियो।
आमा कस्तो, मामा कस्तो, माइजू कस्तो, हजुरआमा कस्तो भन्ने कुरा प्रमाणसहित नाटक गरिरहनु पर्दैन।
थाहा पाइसक्यो।
मेरो अगाडि निर्दोष अनुहार मेरो अगाडि कहिल्यै पनि नदेखाउने गरी बिदा भइदिनुहोस्, बिन्ती छ।
तपाईँहरूको यो।
सागर कान्छी घर पुगिसक्दाखेरि आमा, मामा, माइजूले स्वागत गर्न लागेका थिए। अनि त सागरले स्वागत गर्नु लागेको प्लेट उठाएर अहिले तिनैजनालाई हानिदिएको छ थालले। अनि त मामा कस्तो, आमा कस्तो, हजुरआमा कस्तो, माइजू कस्तो मलाई सबै थाहा भइसक्यो। अब तपाईँहरू मेरो सामु कहिले पनि अनुहार नदेखाउने हिसाबले तपाईँहरू यहाँबाट गइदिनु भनेर सागरले भनेको थियो। अनि कान्छीले पनि तपाईँ मेरो माइतमा गएर भान्जो जिउँदैछ कि छैन भनेर 3 रातसम्म चियाएर हेर्नुभएको हो कि होइन मामा भनेर भन्दाखेरि एकदमै धेरै डर लाग्दो कहानी त्यहाँ भएको छ। मामा पनि एकदमै धेरै डराएका छन्। अनि त सागरले तिमीहरूले यो अनुहार नदेखाउने हिसाबले तिमीहरू यहाँबाट जाऊ भनिसकेपछि आमा घरमै बसिन् र मामा र माइजू चाहिँ त्यहाँबाट हिँडेका छन्। साथीहरू, आजको भिडियो यही थियो। भिडियो राम्रो लागेमा भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब गर्नुहोला।